ढकारी गाउँपालिका वडा नम्बर 8 गलबाल निवासी टङ्कप्रसाद जैसीको श्रीमती सरिता जैसीको अत्याधिक रक्तस्रावका कारणले बाटोमै ज्यान गएपछि उहाँको अन्तिम संस्कार हुने क्रममा उहाँको अन्तिम संस्कार भइरहेको बेला उहाँका छोराहरू आफ्नी आमाको जलिरहेको चिता हेरिरहेको जो मैले भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेँ र त्यसभन्दा पछाडि जति पनि जुन जुन ठाउँबाट आज उहाँहरूलाई राहत दिइरहनु भएको छ, तपाईँहरू सबैजनाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किनकि तपाईँहरूको त्यो सहयोगले आज यो परिवारमा केही नभए पनि उहाँहरूको धैर्य धारण गर्ने जो एउटा शक्ति चाहिँ मिलेको मैले महसुस पनि गरेको छु। र विशेष गरी त्यो सामाजिक सञ्जालमा भिडियो पोस्ट भइसकेपछि देशैभरका सञ्चार माध्यममा कार्यरत धेरै पत्रकार साथीहरूले, सरहरूले, मेमहरूले पनि आफ्नो क्षेत्रबाट असाध्यै राम्रो भूमिका तपाईँहरूले निर्वाह गर्नुभयो र तपाईँहरूले आफ्नो सञ्चार माध्यममा समाचार प्रकाशन गर्नुभयो, प्रसारण गर्नुभयो र अन्य च्यानलमा युट्युबमा आबद्ध साथीहरूले पनि आफ्नो क्षेत्रबाट व्यापक रूपमा प्रचार प्रसार गर्नुभयो। र विशेष गरी अझ सामाजिक सञ्जाल, अहिले हामी सबैजना सामाजिक सञ्जालमा छौँ र सामाजिक सञ्जालमा जोडिएका कारणले सबैजनाले व्यापक रूपमा जो हामीले बनाएको भिडियो थियो त्यो सेयर गर्नुभयो र त्यो सबै नागरिकसम्म त्यो भिडियो पुग्यो र त्यसभन्दा पछाडि अहिले देश विदेशबाट जसरी सहयोग गरिरहनु भएको छ, हजुरहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, सामाजिक सञ्जालमा केहीजनाले यो उठेको पैसा वास्तविक पीडितसम्म पुग्छ कि पुग्दैन भनेर धेरैजनाले प्रश्न पनि गर्नुभएको छ। म यो विश्वास दिलाउन चाहन्छु कि जति पनि सहयोग गर्ने तपाईँहरू सहयोगी मनहरू हुनुहुन्छ, हामी तपाईँले पठाउनु भएको एक एक पैसाको हिसाब राख्छौँ। अहिले पनि तपाईँहरूलाई म जानकारी गराउँ कि विश्वास दिलाउँ भने आज हिजो मात्रै जो पैसा सङ्कलित रकम थियो त्यो सङ्कलित रकम म आज सम्बन्धित पीडितको घरमै आएर यसरी हस्तान्तरण गरेको छु। तपाईँहरू यो पैसा देखि पनि सक्नु भएको छ। यहाँ जनप्रतिनिधि, सरोकारवाला, समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ, शिक्षक सबै सरोकारवाला हुनुहुन्छ हामीसँग। त्यसैले उहाँहरूको एक एकको पैसा हामीले यहाँ लेखेका छौँ। तपाईँहरूले कसले कहाँबाट पैसा पठाउनु भएको छ तपाईँहरूको सबैको हामीले यहाँ डिटेल राखेका छौँ। तपाईँ यो देख्न सक्नुहुन्छ। यसरी हामीले सबैको को कहाँबाट आयो भनेर हामीले लिस्ट राखेका छौँ र हामी कर्मस्वरूपमा तपाईँको एक पैसा पनि हामी हिनामिना हुन दिँदैनौँ र तपाईँको एक एक पैसाको हामी लेखाजोखा राखेका छौँ। तपाईँले भएर होइन नभएर पनि तपाईँले सहयोग गर्नुभयो। आफ्नो तपाईँले दसैँका लागि राखेको खर्च, घर जाने खर्च, तपाईँहरूले दसैँ मान्नका लागि राखेको खर्च आज टङ्कप्रसादको यो परिवारलाई दिनुभएको छ। त्यसैले तपाईँको पैसाको हामीले हिसाब किताब राखेनौँ। तपाईँले दिएको पैसा हामीले हिनामिना गऱ्यौँ भने हामीलाई पाप लाग्छ र त्योभन्दा ठुलो पाप केही हुँदैन। हामी विश्वास के दिलाउन चाहन्छौँ, तपाईँले दिनुभएको एक एक पैसा हामी यसरी वास्तविक पीडितको हातमा दिन्छौँ। त्यसैले अहिले धेरैलाई दसैँ लागेको छ, धेरैजना दसैँको रमझममा हुनुहुन्छ, तर आज टङ्कप्रसादको परिवारलाई दशा लागेको छ। आज धेरै नागरिकहरू दसैँमा रमाइरहँदा, आफ्ना घर परिवारमा आइरहँदा वर्षौँसम्म भेट नभएका घर परिवारहरूको भेटघाट हुने एउटा दसैँ हो। तर टङ्कप्रसादको श्रीमती सदाको लागि अस्ताउनु भएको छ। त्यसैले टङ्कको यो परिवारलाई अहिले ठुलो वज्रपात परेको छ, ठुलो शोकमा हुनुहुन्छ। मान्छेलाई दसैँ छ तर टङ्कको परिवारलाई दशा छ आज। त्यसैले हजुरहरूले जसरी आज टङ्कको परिवारलाई एक एक पैसा तपाईँहरूले 300 500 पनि हामीलाई सहयोग गर्नुभएको छ, त्यो पैसा हामीले लेखेका छौँ। त्यो हजुरहरूले दिएको पैसा हामी एक पैसा इनामिना हुने दिने छैनौँ, त्यो विश्वास दिलाउन चाहन्छौँ। आज यी बालकहरूले एउटा आमा खोजिरहेका छन्। आज घरमा आमा छैन। अब तपाईँले देखिरहनु भएको छ, यो बाबु अहिले पनि आज 4-5 दिनको बाबु भयो, अहिले पनि यसरी आमा खोजिरहेछ। तपाईँलाई म यो दृश्य देखाइरहेको छु, अहिले आमा खोजिरहेछ। दुध खुवाउने एउटा आमा छैन आज बच्चासँग, त्यसैले बच्चाको यो अवस्था छ। म के अनुरोध गर्न चाहन्छु भने अझै पनि हजुरहरू जो जहाँ हुनुहुन्छ, जो जुन जुन ठाउँमा हुनुहुन्छ, यो बाबुको लागि भए पनि हजुरहरू आफ्नो सानो खर्चले गर्दा तपाईँको त्यो खर्च यो बाबुको लागि सहयोग गरिदिनुहुनेछ। उहाँहरूको लाला बालकलाई हुर्काउनका लागि सहयोग गर्नुहुनेछ, यो अपेक्षा गरेको छु। टङ्कप्रसादलाई तपाईँ म देखाउँ, टङ्कप्रसाद आफै आँखा देख्नुहुन्न, उहाँको दुइटै आँखा दृष्टिविहीन हुनुहुन्छ। उहाँसँग आज जेठी छोरी छ, त्यसभन्दा पछाडि आज क्रियामा बसेको माइलो छोरा छ, यो कान्छो छोरा यो त्यसभन्दा छ र अहिले भर्खर भएको अस्ति भएको यो छोरा छ। यो छोरा यसरी रोइरहेछ, यो पीडा छ हामीलाई। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हजुरहरू जसरी सबै ठाउँबाट जसरी सहयोग गरिरहनु भएको छ, जसले जसले सहयोग गर्नुभएको छ, हजुरहरूप्रति त यति धेरै धन्यवाद छ, यति धेरै धन्यवाद छ। आज तपाईँहरू हामी एउटा माध्यम मात्रै हौँ, तपाईँहरूको सहयोग छ। त्यसैले आज मात्रै म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मुक्ति शर्माज्यूले, उहाँ ललितपुर जिल्लाको हुनुहुन्छ, उहाँले हिजो मात्रै 1 लाख रुपियाँ हाम्रो खातामा पठाउनु भयो।
यता हेर्छ, यता हेर्दा हुन्छ।
मुक्ति शर्माज्यूलाई धन्यवाद र पत्रकार भानुभक्त आचार्य सरलाई पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। उहाँले आफ्नो मिडियामा समाचार लेख्नुभयो र त्यसको प्रभाव पर्यो। त्यसपछि पत्रकार महासङ्घका सुदूरपश्चिमका अध्यक्ष योगेश राहुल दाईलाई पनि धन्यवाद दिन्छौँ, उहाँले 5000 दिनुभएको छ। र यसै गरी हामीसँग अर्को अस्मिता कुँवरज्यूले हामीलाई अस्मिता कुँवरज्यूले विदेशबाट 2550 दिनुभयो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँले आफ्नो खाजा खर्च मैले कटाएर पनि तपाईँलाई दिएँ भन्नुभएको छ, धन्यवाद दिन्छौँ। र यसै गरी आज मात्रै हामीलाई पत्रकार पवित्रा खड्काज्यूले पनि कमल बजार नगरपालिकामा रहेको रेडियो कमल बजारमा आबद्ध हुनुहुन्छ, मङ्गलसेन साथ उहाँको 1000 दिनुभएको छ। र यसै गरी आज सहयोग गर्ने पुष्प सन्ज्याल, पवित्रा खड्का, उद्धवराज उपाध्याय वडा अध्यक्ष, उहाँ वडा नम्बर 8 को अध्यक्ष हुनुहुन्छ, उहाँले पनि 5000 दिनुभएको छ। अरूले पनि फेरि पैसा दिनुभएको छ। अरूको हामी अर्को दिन सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौलाज्यू आउनुहुन्छ, अरूको बाँकी डिटेल हामी त्यो दिन पनि तपाईँको माझमा जानकारी गराउनेछौँ। र तपाईँलाई यो विश्वास दिलाउँछु कि तपाईँहरूले पठाउनु भएको एक पैसा पनि तलमाथि हुँदैन, यो विश्वास दिलाउन चाहन्छु। अहिले पनि सहयोगी मनहरूलाई हामी यसै गरिकन आज मैले टङ्कप्रसादको हातमा हाम्रो झन्डै अहिले पनि 1,10,000-15,000 रुपियाँ छ तपाईँहरूले दिनुभएको। त्यसै यो पैसा अहिले पनि हामीले यसरी दिइसकेका छौँ। तपाईँले हामी यो विश्वास दिलाउनका लागि हामी आज वास्तविक पीडितकै घरमा आएका छौँ। उहाँहरूको अवस्था तपाईँले देख्नु भएको छ, छोराछोरी यो अवस्थामा हुनुहुन्छ र उहाँहरूको लालन पालनका लागि, उच्च शिक्षा दीक्षाका लागि अझै पनि हजुरहरूको साथ र सहयोग रहने अपेक्षा गरेको छु। जतिले पनि सहयोग गर्नुभएको छ तपाईँहरूप्रति त तपाईँको जति हामीले चाहिँ प्रशंसा गरे पनि कम हुन्छ, जति देश विदेशबाट जति सहयोग गर्नुभएको छ र आगामी दिनमा थप सहयोगको पनि हामीले हजुरहरूबाट अपेक्षा गरेका छौँ। म सम्पूर्णलाई यही आग्रह गर्छु र अझै पनि सहयोग गर्न चाहनुहुने व्यक्तिहरूले सामाजिक सञ्जालमा मृतक सरिता जैसीकी जेठी छोरी हुनुहुन्छ, उहाँको नाममा सिटिजन बैङ्कमा खाता छ, उहाँको खातामा जम्मा गर्न सक्नुहुन्छ। यही म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा यो अभियानमा साथ दिनुहुने अभियन्ताहरू धेरै हुनुहुन्छ, सबैजनाले सहयोग गर्नुभएको छ, पत्रकारहरूले सहयोग गर्नुभएको छ, सामाजिक अभियन्ताले, शिक्षकले, राजनीतिज्ञले, समाजसेवी, बुद्धिजीवी जतिले सहयोग गर्नुभएको छ धन्यवाद। विशेष गरी म धन्यवाद दिन चाहन्छु सामाजिक अभियन्ता यो ज्वाला सङ्ग्रौला म्याडमले हामीले राखेको भिडियो राखेको 5 मिनटमै हामीसँग सम्पर्कमा आउनुभयो र म केही गर्छु बालकलाई भन्नुभयो, अहिले पनि निरन्तर लागिरहनु भएको छ। यसै गरी अभियन्ता तथा पत्रकार प्रकाश सिंह हुनुहुन्छ, उहाँले यस्ता बालबालिकाको धेरै ठाउँमा उद्धार गर्नुभएको छ। प्रकाश सर अहिले पनि लागिरहनु भएको छ, उहाँ निरन्तर हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रकाश सरलाई धेरै धेरै धन्यवाद। यसै गरी यो अभियानमा हामीलाई महत्त्वपूर्ण अझ सहयोग गर्ने भीम उपाध्याय सर हुनुहुन्छ, उहाँ अहिले पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ। के गर्न सकिन्छ म सहयोग गर्छु र विशेष गरिकन टङ्कप्रसादको आँखा खोल्नका लागि सम्भव हुन्छ भने म प्रयास गर्छु भन्नुभएको छ, अहिले पनि सम्पर्कमा हुनुहुन्छ। भीम सरलाई हामी हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर, तपाईँले यस्ता दिन दुखीका लागि तपाईँ एउटा भगवान भएर निस्किनुहुनेछ। र यसै गरी हामीसँग अर्को अभियन्ता अहिले प्रकाश सिंह सरको मैले नाम लगिसकेँ र पत्रकार भानुभक्त आचार्य सरलाई धेरै धेरै धन्यवाद। तपाईँ अहिले पनि लागिरहनु भएको छ, अझै तपाईँ लाग्नुहुनेछ, तपाईँको कलम यस्ता दिन दुखीका पक्षमा चलोस्। यसै गरी पत्रकार गीता कुँवरज्यूलाई पनि म धन्यवाद दिन्छु। उहाँ पनि निरन्तर रूपमा यी बालबच्चालाई कसरी हामी चाहिँ उहाँहरूको राम्रो गर्न सक्छौँ भनेर अहिले पनि उहाँले समाचार लेखिसकेपछि केही ठाउँबाट स्रोत प्राप्त भएको छ र आज हामीसँग यो अभियानमा सँगसँगै हिँड्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर पत्रकार पवित्रा खड्काज्यू पनि लागिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। र उहाँको मैले उहाँ प्रतिनिधिमूलक पात्र मात्रै हो, धेरैजना अभियन्ताहरू लाग्नु भएको छ, मैले उहाँहरूको नाम लिएँ र सबै अभियन्ताहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो बिचमा आज पनि हामीले राहत दियौँ र टङ्कप्रसादकै घरमा हामी आएको कारणले गर्दा म टङ्कप्रसाद जैसीज्यूको केही थोरै केही प्रतिक्रिया लिन्छु। टङ्कप्रसाद जैसीज्यू, तपाईँ यो राहत पाइसकेपछि के छ, के भन्न चाहनुहुन्छ, तपाईँलाई सहयोग गर्ने सहयोगी मनहरूलाई के भनिदिन म अनुरोध गर्छु।
म अब के भनौँ, देश विदेशमा सबै तपाईँहरूले देखिसक्नु भएको छ। यस्तो दर्दनाक घटना भएको छ। हिजो थियो मसँग, आज छैन। यो केटाकेटी छोडेर गई, अब यसको सुरक्षा हजुरले गरिदिनु पर्यो। यत्रो 7-8 महिना खाना पुग्थ्यो, बाँकी जेनतेन अरुमो तर्मो गरेर पनि खुवाउँथे, जसरी वार्षिक वार्षिक तराउँथे। अहिले अब यो वर्ष तराउनु पनि मलाई गाह्रो भएको छ। अब यसरी हजुरहरूले हेरिदिनु भयो भने देश विदेशमा जति दाजुभाइ तथा दिदीबहिनी जति जति हुनुहुन्छ, जति जति सामाजिक अभियन्ता हुनुहुन्छ, जति नेता पत्रकार जति जति साथीहरू हुनुहुन्छ, कृपया सहयोग गरिदिनु होला। सबभन्दा मेरा केटाकेटीलाई पनि हेरिदिनु। त्यसपछि मेरो आँखाको कुरो छ, अति अशक्त अपाङ्गको मेरो काँधै छ, हजुरले पनि देखिरहनु भएको छ। म देख्न सक्दैन, म अर्काको इसाराले हिँड्छु। हजुरले देखिरहनु भएको छ। काहीँ बन्छ भने, काहीँ देखिन्छ भने काहीँ कृपया प्रोसेस गरिदिनु होला। काहीँ हुन्छ भने म एकचोटि दुईचोटि गेटा त पुगेको छु, तैपनि त्यहाँ अलिकति कोरोनाको कहरमा गएको कारणले त्यति बेला मेसिन थिएन भन्ने कुरो पनि आएको थियो। त्यति बेला आर्थिक समस्याको कारणले म त्यसपछि जान पाएको छैन। अहिले कसैले सहयोग गर्नुहुन्छ भने कृपया सहयोग गरिदिनु होला। सानो केटाकेटी छन्, केटाकेटीको विचार गरिदिनुहोस्। मैले 3-4 बच्चाहरू मैले पढाएर ठुलो देख्न पाऊँ, भएको छ भन्न सुन्न पाऊँ। कानले म सुन्छु, आँखाले म देख्न सक्दैन। यति भन्न चाहन्छु। अब के भनौँ, हजुरहरूले देखिरहनु भएको छ। यत्रो यत्रो दरबार घर लगाएर मेरो आज घर शून्य भएको छ। यति नै भन्न चाहेँ, अरू के भनौँ। कृपया सहयोग गर्नुहुन्छ भने खाता नम्बर पनि साथीहरू सबैले दिइसकेका छन्, यहाँ सरहरूले पनि दिइरहनु भएको छ। खाता नम्बर हजुरलाई उपलब्ध गराउनु परे अवस्थामा पनि हजुरलाई खाता नम्बर म पनि उपलब्ध गराउँला। मेरो नम्बर पनि 98645432 हो। खाता नम्बर चाहियो भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद छ टङ्कप्रसाद जैसीज्यू। उहाँले आफ्नो दुःख र पीडा भनिसक्नुभयो हजुरहरूलाई। छोराछोरी 4 छन्, उहाँले भएको चाहिँ थाहा पाउनुभयो, तर आफ्ना छोराछोरीको अनुहार चाहिँ कस्तो छ भन्ने टङ्कप्रसादलाई अहिलेसम्म थाहा छैन। आफ्ना छोराछोरीको अनुहार टङ्कप्रसादले अहिलेसम्म देख्नु भएको छैन। यस्तो बाध्यता, यस्तो पीडा छ घरमा। अर्को दुःखदायी कुरा म हजुरलाई सुनाउँ, 2 वर्ष अगाडि उहाँको बुवा क्यान्सर भएर बित्नु भएको छ। घरमा सहारा बुवा हुनुहुन्थ्यो, बुवा जानुभयो, बित्नुभयो। त्यसभन्दा पछाडि श्रीमती हुनुहुन्थ्यो, श्रीमतीले सबैको घर परिवार धान्नु भएको थियो। श्रीमती पनि अकालमै जानुभयो र अहिले यी बालबच्चाको बिचली छ। त्यसैले म पुनः अनुरोध गर्छु, धेरैजनाले सहयोग गर्नुभएको छ। अर्को दिन अरू सहयोगी दाताको नामसहित हामी आउँछौँ र सबैजनाको एक एकजनाको हामीले हिसाब राखेका छौँ र तपाईँहरू जतिले सहयोग गर्नुभएको छ अन्तिममा हामी एउटा चाहिँ लिस्ट तयार गरेर हजुरहरूको चाहिँ सामाजिक सञ्जालमा सार्वजनिक सुनाइ कार्यक्रम गरेर हामी पारदर्शी ढङ्गले तपाईँको माझमा तपाईँले गर्नुभएको सहयोग हामी तपाईँको माझमा उपलब्ध गराउनेछौँ। र तपाईँहरू अहिले पनि स्वदेश विदेशबाट जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू अहिले पनि सहयोग गरिदिनका लागि म सबैजनालाई विनम्र अनुरोध गर्दछु। धन्यवाद।